Hello guys, good morning, welcome and welcome back to my new video. म चाहिँ सोनु आले मगर फ्रम तनहुँ। अनि I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि म नि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको 5:30 भइसक्यो। अनि म चाहिँ 5:30 बजी जाँदैछु गाममा। अनि मसँग देख्न सक्नुहुन्छ आज मसँग दुईवटा दुईवटा ब्याग छ। अनि यो चाहिँ हो मेरो कपडाको ब्याग, अनि पछाडि चाहिँ छ कुँडोको ब्याग। किनभने अनि हाम्रो चाहिँ यस्तो छ कि आज चाहिँ यता खोला कराइरह। अनि म जाने बाटो यस्तो छ, अन्त मेन हाइवे भइहाल्यो। आज चाहिँ कस्तो चिसो चिसो भएको छ हौ, जाडो महिना जस्तो। अनि मैले चाहिँ यो पोटली, यो थैली किन बोकेर हिँडेको नि, म चाहिँ पिरियड भएको 3 दिन होइन, अनि हाम्रो चाहिँ 3 दिनको दिनमा भान्सा चलाउँछ छेत्री भए पनि। अनि त्यही भएर अब चलायो भने नुहाइधुवाइ गरेर फेरि खाना बनाउनु आतुरी हुन्छ नि त। सो म चाहिँ माथि नै जान्छु है त, त्यता काम गरेर अनि नुहाइधुवाइ पनि केही तस गर्छु भनेर म चाहिँ कपडा बोकेर आएको साथीहरू। तर के गर्ने, दिन यस्तो चिसो छ क्या आज, my God, त्यस्तो विधि पानी पनि परेको थिएन। हिजो दिउँसो पानी पर्छ, अहिले यस्तो छ हालत। है हेर्नु न, म चाहिँ बाटो हिँड्दैछु। यस्तो छ कि आजको दिन, कस्तो अँध्यारो दिन भयो अनि आज यस बेलासम्म नि। अब जाडोमा चाहिँ यस्तो बाटोमा हिँड्न चाहिँ डर लाग्छ कि साथीहरू, झन् एक्लै। अनि यतिखेर पनि खासै मान्छे भेटाउँदैन कि, अनि बेलुका पनि खासै मान्छे भेटाउँदैन। त्यो बाटोमा चाहिँ एकछिनपछि चाहिँ काम गर्नु जाने मान्छेहरू भेटाउँछ, भेटाउँदा कोही बात नै। मलाई चाहिँ यसरी भिडियो बनाएर हिँड्दाखेरि साथी भए जस्तो फिल हुन्छ कि मलाई चाहिँ। ओ my God, गरम भयो अहिले त। त्यो सुनसान बाटो देखेँ है, आइपुगेँ। यहाँ चाहिँ छ हाम्रो कुखुरा। गुड मर्निङ भैँसी। भैँसी मलाई रास थुपारेर राखिदियो। आऊ। रास छ कि त्यहाँनिर। चट्ट लगाएर चाबी खोल्नु पर्यो अब यहाँ गाइजहरू। त्यसलाई चाहिँ बाँधेको कि त्यहाँ आउनु नसकेर बस्यो। भिडियो प्ले गरेर, भिडियो प्ले गरेर हुन्छ।
मैले चाहिँ यताउतिको काम भ्याएँ। अब पानी ओसार्नु पऱ्यो चट्ट लगाएर। तरकारी पनि टिपेँ, तरकारी केही छैन अन्त के गर्नु, खानु त परिगयो। म चाहिँ जान्छु दाना खुवाउनु। बिचरा खानको लागि कस्तो गरे। मलाई फेरि एकचोटि। Shit यार गाइज, अरे हाँसको बच्चा छ कि अन्त चाहिँ यस्तो छट्टी गर्ने। मैले चाहिँ माइतबाट लिएर आएको है गाइजहरू, माइतबाट छ्यामाले पठाइदिनु भएको। त्यो छ कुखुरा। यस्तो बिहानको काम दाना पानी गऱ्यो, यता त्यता गऱ्यो। म चाहिँ बिहानमा खासै आउँदिनँ, बुवा आउनुहुन्छ, आउँदाखेरि आफ्नो काम त गर्नु पऱ्यो। छ्या होइन, यस्तो रहेछ कि यो चाहिँ अब दिनभरिको लागि हो कि। जा। म चाहिँ अब यहीँ बसेर किनभने अँध्यारो छ, बल्ल अहिले 6:30 भयो। मैले चाहिँ काम सकेँ माथिको। अनि तरकारी पिलाले चाहिँ पकाउनु पर्यो नि त जम्मै। त्यस्तै छ साथीहरू, के गर्नु, मोबाइल चाहिँ यहाँ राख्नु पऱ्यो तल। यस्तै छ साथीहरू, गाउँघरको काम अब बिहान उठेर गर्नु पर्यो, झन् बुहारी भएपछि होइन। यस्तो हो, फेरि छोरीले पनि गर्दैनन् भन्ने चाहिँ हुन्न, छोरीले पनि गर्छन्, नगर्ने होइन। जे भने नि अलिकति बढी चाहिँ बुहारीको रेस्पोन्सिबिलिटी हुन्छ नि त घरको कामहरूमा, कुराहरूमा। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? चिया नास्ता भने के खानुभयो होइन? खाएर पनि यस्तो काममा लागिसक्यो। यो बाख्रा कति छुचो भएको हौ, यहीँ मात्र आएको केही गरेको त भने।
कस्तो मिठो हुन्छ हौ फर्सी कुम्दा, मलाई त यति मिठो लाग्छ कि भगवान्, जति खाए पनि म अघाउँदैन होला कि यो चिज चाहिँ। सो गाइज, म चाहिँ नुहाइ धुवाइ गरेर तल फर्किँदैछु, घर जाँदैछु। अहिले चाहिँ कति 8 बज्न लागिसक्यो। अब गएर फेरि खाना बनाउनु पऱ्यो। अन्त नानीहरू बिचरा मेरो छोरीहरू सुतेर बसेको थियो, म आउँदाखेरि उठिसक्यो क्या अरे थाहा पनि छैन। अनि यो भिडियो चाहिँ मर्निङको भयो, छोटो मिठो भिडियो। त्यस्तै छ गाइज। अब दिउँसो नि दिउँसो काम हुन्छ। अनि म चाहिँ थोरै टाइम मिल्यो भने म दिउँसो पनि भिडियो ल्याउने कोसिस गर्छु। अनि अहिले चाहिँ यति नै। अहिले चाहिँ म यतातिर आइसकेँ, घर पुग्न लागेँ भन्ने पनि भयो। अनि अघि चाहिँ एकदम हिलो लागेको थियो नि त। अनि अहिले चाहिँ जङ्गल चाहिँ धेरै नै सफा भइसक्यो। तल चाहिँ घाम लागिसकेछ, माथि चाहिँ अलिक घाम लागेको छैन। म चाहिँ नुहाइधुवाइ गरेर नै आएँ। अनि त्यही हो साथीहरू, अनि सबैजना राम्रोसँग बस्नु होला, हजुरको दिन शुभ होस्। अनि त्यति नै हो, म चाहिँ भिडियो यहीँ गर्छु। Bye, see you next video, guys.